नमस्ते, म डाक्टर शिवेन्द्र कुमार झा, म छाला तथा यौन रोग विशेषज्ञ, हाल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कार्यरत छु र अहिले यो हाम्रो एमपक्सको फोकल पर्सनको रूपमा यहाँ कार्यरत छु। एमपक्स भनेको पहिला चाहिँ यसलाई मङ्की पक्स भनेर नाम निर्धारण गरेको, तर हालचालमा एउटा कुनै जनावरलाई डिस्क्रिमिनेसन नहोस् भन्ने हिसाबले अहिलेलाई चाहिँ एमपक्स, हामीले जहिले पनि भन्दा एमपक्सै भनेर यसलाई नामाकरण गरेको छ। यो चाहिँ एक प्रकारको zoonotic disease, viral zoonotic disease भन्छौँ हामीले। एउटा भाइरसले गर्ने जनावरबाट मान्छेलाई सर्ने रोगलाई जुनोटिक भन्छ, भाइरल जुनोटिक डिजिज। तर हालचालमा जुन चाहिँ पहिलाको यसको स्वरूप जनावरबाट आएको भए तापनि अहिले चाहिँ तपाईँको मान्छेदेखि मान्छेमा पनि सर्ने भाइरल जुनोटिक डिजिज, जुन चाहिँ तपाईँको एउटा हाम्रो पक्स भाइरस भन्ने एउटा फ्यामिली हुन्छ, त्यो अन्तर्गत डिएनए भाइरसमा तपाईँको अर्थोपक्स भाइरस भन्ने एउटा फ्यामिलीमा पर्छ। अनि यो चाहिँ एक प्रकारको भाइरल इन्फेक्सन जुन चाहिँ पहिला चाहिँ अफ्रिकन उपदेश महादेशमा मात्रै अलिकति सीमित थियो, जुन चाहिँ तपाईँको 2022 सालमा जुलाईमा पहिलोपटक चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पब्लिक हेल्थ इमर्जेन्सी डिक्लेयर गरेको थियो। त्यतिखेर चाहिँ तपाईँको मोटामोटी धेरै ठाउँमा, त्यहाँ मात्रै नभएर अरू देशहरूमा, युरोप, नर्थ अमेरिकाहरूतिर, चाहे तपाईँको अफ्रिका, साउथ अमेरिकाहरूतिर पनि देखा पर्न थालेर पहिलोपटक त्यतिखेर गरिएको थियो। र त्यतिखेर मोटामोटी तपाईँको 117वटा देशमा फैलिएको हाम्रो डाटा अनुसारले त्यसरी भनेको छ। सो सामान्य रूपमा भन्दा जनावरबाट सर्ने जुनोटिक, भाइरल जुनोटिक डिजिज, जुन चाहिँ हालचालमा स्वरूप परिवर्तन गरेर मान्छेदेखि पनि मान्छेमा सर्ने एक प्रकारको सरुवा रोग। एमपक्स रोग अहिलेको जस्तै पहिलाको जुन पहिलोपटक यो पत्ता लागेको एउटा जनावरमा, जुन चाहिँ 1958 इस्वी सम्बन्धमा हो, त्यसपछि चाहिँ पहिलोपटक एउटा बच्चामा कङ्गोमा देखा परेको चाहिँ 1970 सालमा हो। त्यो चाहिँ कस्तो भन्दा चाहिँ पहिलाको स्वरूप र अहिलेको स्वरूपमा अलिकति फरक छ। अब पहिलाको स्वरूपमा भन्दा चाहिँ कस्तो भन्दा चाहिँ सुरुवाती 3 देखि 4 दिनको फेज, जस्तै म कहीँ सङ्क्रमितसँग सम्पर्कमा आएँ, आएपछि सुरुवाती दिनमा चाहिँ ज्वरो आउने, होइन, जिउ तात्या जस्तो हुने, जिउ दुख्ने, एकदमै गलेको जस्तो, थाकेको जस्तो अनुभूति हुने, मांसपेशीहरू सुरुमा देखा पर्ने अथवा तपाईँको ग्रन्थीहरू सुन्निने, जुन चाहिँ लिम्फेडिनोप्याथी भन्छौँ, चाहे घाँटीको होला, चाहे तपाईँको यो हाम्रो पाटाहरूतिरको इङ्गुनल रिजनका ग्रन्थीहरू सुन्निने, होइन, अथवा चाहिँ जिउहरू एकदमै गलेको, एकदमै ढाडहरू दुख्ने, त्यस्तो समस्याहरू सुरुमा देखा पर्छ। यो चाहिँ सुरुवाती सम्पर्कमा आएको मोटामोटी तपाईँको 3 देखि 4 दिनपछि यस्तो सामान्य समस्याहरू देखा पर्ने र त्यसपछि चाहिँ बल्ल यो छालाको रूपमा आउने, छालामा देखा पर्न थाले। सो इनिसियल स्टेजमा चाहिँ प्रोडर्मल स्टेज भन्छ यसलाई। प्रोडर्मल स्टेजमा चाहिँ मैले भनेका जे जे लक्षणहरू छन् तीहरू सुरुवाती दिनमा देखा पर्ने, त्यसपछि चाहिँ बल्ल स्किनको फेजमा जाने, स्किन ऱ्यासको फेजमा जाने। त्यसमा चाहिँ कस्तो भन्दा चाहिँ तपाईँको सुरुमा डाबर आउने, होइन, डाबर पनि कस्तो भन्नाले सुरुमा आयो रातो रातो सुम्ला जस्तो डाबर आयो, त्यो बिस्तारै पानीको फोका हुने, चाहे पिलो जस्तो भरिएको घाउ हुने र केही दिनमा त्यो पनि फुटेर पाप्राहरू जमेर बिस्तारै शरीरभरि नै फैलिने। त्यसमा पनि मुख्यतः कस्तो भन्दा चाहिँ अनुहार र हात र खुट्टामा देखा पर्ने खालको त्यस्तो खालको समस्या देखिन्छ। तर यो जुन हाम्रो लक्षण छ नि, यो चाहिँ हाम्रो पुरानो जुन एमपक्सको लक्षण थियो नि त्यससँग हजुरको सम्बन्धित अथवा मिल्ने देखा पर्छ। तर हालचालको रूपमा चाहिँ यसले चाहिँ अलिकति फरक तरिकाले पनि प्रस्तुत गरेको अथवा देखा परेको देखा परिरहेको छ। जसमा चाहिँ के भन्दा चाहिँ जस्तै कि हालचालमा चाहिँ यो प्रायः जस्तो तपाईँको नजिकको सम्पर्क, चाहे त्यो तपाईँको सम्भोगले होला, चाहे तपाईँको चुम्बनले होला, चाहे तपाईँको सङ्क्रमित बिरामीहरूसँग सम्पर्कमा आएर होला, चाहे सङ्क्रमित बिमारीहरूको कहीँ राखेको सतहहरू भयो, चाहे सामग्रीहरूसँग सम्पर्कमा आएर होला, र हल्का कहिलेकाहीँ चाहिँ सासको माध्यमबाट पनि सर्न सक्ने देखा पर्छ। र अहिलेमा चाहिँ कस्तो भन्दा चाहिँ सम्भोगको कारणले भएको हुनाले कहिलेकाहीँ चाहिँ एउटा मात्रै घाउ आएको पनि हुनसक्छ। जस्तै तपाईँको अब धेरै जस्तो चाहिँ यो ग्रुप चाहिँ एउटा पार्टिकुलर हाई रिस्क ग्रुपहरूमा, जस्तै त्यस्तै क्रियाकलापमा लागेका मान्छेहरूमा चाहिँ प्रायः धेरै जस्तो देखा परिरहेको छ क्या। त्यही भएर अहिलेलाई यसलाई भन्दा चाहिँ तपाईँले एउटा यौन रोग सम्बन्धी पनि लिन सकिन्छ। अनि त्यसमा चाहिँ कस्तो भन्दा चाहिँ जस्तै कुनै male having sex with male, MSM भन्छ, त्यो ग्रुपहरूमा खालि एउटा मात्रै घाउ दिशा गर्ने ठाउँ वरिपरि आइदिने मलद्वारतिर, अथवा तपाईँको एउटा मात्रै बिबिरा लिङ्गहरूमा आइदिने, होइन, अथवा एउटा पानीको फोका जस्तो मात्रै आइदिने, त्यो पाटोहरूले देखा परेको छ। र हालचालमा चाहिँ त्यो पहिलाकै जस्तो ठ्याक्कै नभनेर सामान्य एउटा घाउ आउँदा पनि हुन सक्ने सम्भावना, तर यदि त्यो रिस्क छ भने चाहिँ अब यो होइन कि सामान्य एउटा बिबिर आयो मलाई एमपक्सै हो भनेर भन्ने होइन, र यदि कोही सङ्क्रमित, कोही सम्बन्धित त्यहाँ सङ्क्रमण भएको ठाउँबाट आएको, चाहे सङ्क्रमितहरूसँग सम्पर्कमा आएको, चाहे शारीरिक सम्बन्ध बनाएको, चाहे नजिकको केही सम्पर्क भएको त्यस्तो केही छ र त्यस्ता मान्छेहरूमा चाहिँ कुनै एउटा पनि घाउहरू देखा पऱ्यो भने चाहिँ त्यसमा चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। सुरुमा सस्पेक्ट गर्न सक्छौँ। सस्पेक्ट गर्नेमा चाहिँ अब सामान्य रूपमा अब कुनै पनि प्रकारको घाउ आयो अथवा घाउ सँगसँगै मैले भनेको जस्तै ज्वरो आउने, चाहे जिउ दुख्ने, चाहे तपाईँको घाँटीहरू बस्ने अथवा घाँटी दुख्ने, चाहे मांसपेशी दुख्ने, चाहे तपाईँको यो ग्रन्थीहरू सुन्निने, लिम्फ नोडहरू ठुल्ठुला हुने, त्यस्ता भएलाई चाहिँ हामीले सस्पेक्ट गर्न सकियो। त्यस्तै अर्को भनेको चाहिँ प्रोबेबल के हुन सक्ला त भनेर त्यस्तोलाई चाहिँ के भन्दा चाहिँ कुनै ठाउँमा त जहाँ यो अलिकति फैलिएको छ होइन, इपिडेमिक भएको छ, त्यहाँबाट कोही आएको छ अथवा त्यो मान्छेहरूमा कोही जस्तै सम्बन्ध अथवा त्यस्ता कन्ट्याक्टमा आएको छ भनेपछि अघि भनेको समस्याहरू सँगसँगै तपाईँको यिनीहरू छ भने चाहिँ यसलाई मोटामोटी हामीले प्रोबेबल केसमा राख्छौँ। र यसलाई हो नै मङ्की पक्सै भन्नलाई चाहिँ हामीले PCR गरेर त्यसलाई प्रुफ नै गरेर यो कीटाणु यही हो भन्न सक्यौँ भने मात्रै यो एमपक्स हो भनेर निर्धारण गर्न सक्छौँ। अब पहिलाको हेर्दा जुन अफ्रिकन कन्टिनेन्टहरूमा छ त्यो एक प्रकारको भयो, अहिलेको चाहिँ जुन विश्वव्यापी रूपमा फैलिएको चाहिँ शारीरिक सम्बन्धबाटै हो। अहिले लिँदा चाहिँ त्यसरी लिनुपर्छ होइन। त्यो तपाईँको म यहाँ बसेँ, म यता भएँ, मलाई बिबिर आयो भनेर शङ्का गर्ने कुरा होइन। क्लोज एकदमै नजिकको सम्बन्ध अथवा नजिकको कन्ट्याक्ट आएछ भने त्यस्तो मान्छेहरूलाई चाहिँ अझ भने त्यो एउटा पार्टिकुलर ग्रुपमा आयो भने चाहिँ ग्रुपमा पनि कस्तो भन्दा चाहिँ यौनकर्मीहरू हुनसक्ला, चाहे तपाईँको अरू MSM ग्रुपहरू हुनसक्ला होइन। किनभने हाम्रो 2022 सालमा पनि मोटामोटी 95% भन्दा बेसी चाहिँ यस्ता मान्छेहरूलाई धेरै देखा परेको थियो। तर यो जुन अब जस्तै यो सेक्सुअल मात्रै भएर बढ्न सक्ने, किनभने सेक्सुअल टुरिज्मको पनि छ, यो हाम्रो एउटा आइडिया त छ चारैतिर। त्यस्तो गएको कारणले चाहिँ अब जस्तै नेपालमा पनि तपाईँको हरेक ठाउँमा मान्छेहरू छन्, नेपालबाट विदेश गएका धेरै ठाउँमा मान्छेहरू छन् भनेपछि सम्पर्कमा आउन सक्ने सम्भावना अत्याधिकै प्रबल हुनसक्छ। किनभने हरेक ठाउँमा देखा परेपछि त त्यहाँबाट आउने मान्छेहरूलाई त्यस्तो नजिकमा केही सम्पर्क परेको छ भने त फर्किन सक्ने सम्भावना बढ्ने भयो। सो त्यस्तो मान्छेहरू चाहे र अर्को भनेको चाहिँ यसको स्वरूप हुन्छ नि, जस्तै कि ठिकठाक छ, हट्टाकट्टा छ भने त ठिकै छ, तर अहिले हालचालमा जुन सङ्क्रमण फैलिरहेको छ प्रायः जस्तो मृत्यु दर चाहिँ बच्चाहरूमा धेरै र सँगसँगै कुनै पनि प्रकारको दीर्घकालीन रोगी अथवा शरीर कमजोर भएका, दीर्घकालीन रोगले होला, चाहे अरू कुनै जटिल समस्याहरूले होला, किडनीको समस्याले होला, त्यस्तो मान्छेहरूमा चाहिँ यसको स्वरूप अलिकति घातकै हुने अथवा ज्यान पनि लिन सक्ने जस्तो देखिया छ। त्यही भएर यो त्यो ग्रुप र मोटामोटी त्योसँगै सम्पर्कमा आउने अरू मान्छेहरू चाहिँ अलि रिस्कमा हुनुहुन्छ।
यो रोगबाट कसरी बच्न सकिन्छ?
बच्नलाई एउटै उपाय, आइसोलेट गर होइन। अब त्यो बिरामीको पक्षबाट पनि सबभन्दा अघि म अरू सकेसम्म धेरै मान्छेलाई नभेटौँ होइन। नभेट्ने बित्तिकै त्यो सम्भावना अलिकति सर्न सक्ने कम हुनु पऱ्यो भने चाहिँ एउटा इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको जुन एउटा गाइडलाइन छ त्यो नै हामीले फलो गर्नुपर्ने हुन्छ। एउटा केही शङ्कास्पद लाग्यो भनेपछि सरसल्लाह लिने होइन, विशेषज्ञहरू जस्तै हाम्रो पनि यहाँ नेपालमा पनि हरेक ठाउँमा तपाईँलाई 14वटा हस्पिटलमा निर्धारण गरिएको छ र म पनि एक फोकल पर्सन हो त्यहाँ मङ्की पक्स एमपक्स सम्बन्धी, त्यसरी नै सबैजना सम्बन्धीसँग सरसल्लाह लिने। त्यस्तो केही शङ्कास्पद लाग्यो केही लाग्यो भने त्यही हिसाबले तपाईँले तुरुन्तै स्वास्थ्य चौकीहरूमा गएर अथवा हस्पिटलहरूमा सम्पर्क गरेर त्यस्ता मान्छेहरूसँग टेस्टहरू गराएर त्यसलाई निर्धारण गर्न सकियो अथवा पत्ता लगाउन सकियो। त्यो बाहेक सबभन्दा राम्रो भनेको चाहिँ बच्नु। त्यसमा पनि के भन्ने, अब जुन हामीले कोरोनाको समयमै धेरै कुरा सिकिसकेका छौँ, लागु त्यो जहाँ पनि हुन्छ। अब जस्तै कहीँ मलाई सम्पर्क तपाईँसँग भएँ, मलाई शङ्का लाग्यो भने चाहिँ मैले के के गर्नु पऱ्यो, मास्क लाउनु पऱ्यो होइन, हात धुनु पऱ्यो होइन, अथवा बच्ने उपायहरू जे जे हाम्रो सिल्डहरू हुन्छ त्यो सबै प्रयोगहरू गर्नु पऱ्यो। र यदि त्यस्तो केही शङ्कास्पद हुनेछ जस्तो लाग्यो भने तुरुन्तै गएर स्वास्थ्यकर्मीलाई भेटेर त्यही हिसाबले अगाडि बढ्नु पऱ्यो। उहाँ चाहिँ अब अहिले 6 दिन, आज पाँचौँ दिन भयो भर्ना हुनुहुन्छ। अहिले भर्खरै हाम्रो अस्ति शुक्रबार मात्रै हामीले पत्ता लगायौँ अथवा टेस्ट पनि पोजिटिभ आयो भएर कन्फर्मेसन भयो। उहाँको स्थिति अहिले सामान्य छ। उहाँ आउँदा पनि सामान्य नै हुनुहुन्थ्यो, तर घाउको मात्रा अलि धेरै नै थियो। धेरै भएको कारणले चाहिँ मोटामोटी भनौँ न 50 भन्दा बेसी घाउहरू छालामा देखा परेको। अब जस्तै हातमा, चाहे पैतालामा, चाहे तपाईँको टाउकोमा, अनुहारमा होइन, योनीहरूतिर, पिसाब फेर्ने ठाउँहरूमा पनि उहाँ धेरै घाउहरू देखिएको थियो, जुन चाहिँ अहिले बिस्तारै सुधार हुने क्रममा छ। अहिले हामीले अब यसको दबाई नै हामीसँग त त्यही एमपक्स भनेर दबाई त छैन, हामीले अहिले उसलाई सपोर्टिभ केयर भन्छौँ, जसलाई चाहिँ स्याहार सुसारको कुराहरू आउँछ, त्यसमा अलिकति जोड दिएको छौँ। र सँगसँगै उहाँलाई केही अप्ठ्यारो नभएको र कुनै सिस्टमिक कम्प्लिकेसन हो, चाहे छाला सम्बन्धी नै घाउहरूको कुनै एउटा कुनै कम्प्लिकेसन नआएको भएर चाहिँ हाई डाइट, अब जस्तै राम्रो खानपिन भयो, चाहे सँगसँगै तपाईँको छालाको केयर अलिकति बढाएको छौँ। भनेको छालाको एन्टिबायोटिकहरू केही लगाउने मलमहरू देऊला, चाहे बाहिरबाटै इन्फेक्सन नहोस् भने सामान्य एउटा एन्टिबायोटिकहरू, सँगसँगै नरिवलको तेलहरू होइन, सँगसँगै अलिकति खानपिनमा अलिकति हाई प्रोटिन डाइटहरू, अलिक अन्डाहरूको मात्राहरू अलिकति बढाएर त्यसरी नै हामीले अहिले केयर गरिरहेछौँ र मोटामोटी अहिले सामान्य हुनुहुन्छ। हेरौँ अब कति दिनमा, अब अहिले नै हामीले डिस्चार्ज गर्ने स्थिति छैन। घाउ कति समयमा अलिकति पाप्राहरू निक्लिसकेपछि जुन ठिक हुन्छ त्यसपछि हामी निर्धारण गर्छौँ कहिले उहाँलाई डिस्चार्ज गर्ने भनेर।
कति समयमा निको हुन्छ केही भन्न सकिन्छ?
अब यसको मोटामोटी समय छ हेर्नुहोस्, अब मोटामोटी समयमा चाहिँ हेर्नुहोस् यसको जुन इन्क्युबेसन पिरियड भन्छ नि, लाग्न सक्ने समय भन्छ 5 देखि 13 दिन र मोटामोटी 21 दिनसम्म पनि जान सक्छ। अब यसको चाहिँ गाइडलाइनमा भन्दा यति दिन ठ्याक्कै तोकेर 21 दिन त हो नै, तर त्यसमा पनि कस्तो भन्दा चाहिँ सबै घाउ ठिक भइसकेपछि जुन त्यो पाप्राहरू जमेको छ त्यो पाप्राहरू निक्ल्यो, छालाबाट निक्ल्यो, त्यसपछि उसलाई पठाऊ भन्छ। अब त्यो मेरो सायद 10 दिनमा पनि हुनसक्ला, 20 दिन पनि हुनसक्ला। अब त्यो चाहिँ डिपेन्डिङ कस्तो रेस्पोन्स आउँछ, हामीले उपचारकै क्रममा कस्तो उहाँको प्रोग्रेस हुन्छ त्यो हेरेर।
उहाँ चाहिँ काठमाडौँकै हुनुहुन्छ कि?
नै, उहाँ चाहिँ विदेशबाट आउनुभयो, जुन तपाईँहरूले पढ्नुभयो होला, साउदी अरेबियामा हुनुहुन्थ्यो। उहाँ पहिलेदेखि वहीँ नै काम गरेर हो, 10 देखि 11 वर्ष भयो। हालचालमा पहिलो अन्तिम पटक नेपाल आएको चाहिँ 1 वर्ष अगाडि हो। त्यही क्रममा उहाँलाई यो मोटामोटी 25 दिन 1 महिनादेखि उहाँलाई अलिकति समस्याहरू देखा परेर त्यसपछि उहाँलाई घाउसाउ देखा पर्न थालेपछि उहाँलाई अलिकति आफूलाई पनि अलिकति शङ्का लागेर त्यहीँको स्वास्थ्यमा अब साउदी अरेबियामा पनि देखाउँदा अलिक ठम्म्याउन नसकेर तपाईँको यहाँ नेपाल आउनु भएको। अहिलेको जुन बिरामी हुनुहुन्छ उहाँको सामान्य अवस्था छ, एकदमै हिँडडुल गर्न सकिराख्नु भएको छ, खानपिन राम्रो छ, दिसापिसाब मजाले गरिराख्नु भएको छ, उहाँलाई केही अरू कम्प्लिकेसन आएको छैन। कम्प्लिकेसन नआएपछि मैले धेरै कुरा गर्नु पनि परेन, भनेपछि सामान्य उपचार, सामान्य स्याहार सुसारको उपचार मात्रै गर्ने हो भने चाहिँ त्यो डिपेन्ड गर्छ तपाईँको। मैले यति नै यो यति होला धेरै होला भने अब जस्तै मलाई श्वास प्रश्वास सम्बन्धी केही आइदियो अरे, त्यसमा फेरि मलाई अरू चाहिएला, भेन्टिलेटर चाहियो त्यो भने छुट्टै पाटोमा जान्छ। त्यो चाहिँ डिपेन्ड गर्छ। होइन सामान्य रूपमा हेर्ने हो भने चाहिँ खासै त्यस्तो धेरै नै महँगो केही गर्नुपर्ने जस्तो मलाई लाग्दैन। स्याहार सुसार नै यसको अहिलेको लागि मुख्य उपचार भनौँ, किनभने दबाईको हामीसँग जुन उपलब्ध नभएको हिसाबले अथवा भ्याक्सिनकै व्यवस्था नभएको कारणले चाहिँ स्याहार सुसार नै हो। स्याहार सुसारमा सामान्य स्याहार सुसार खासै त्यस्तो महँगो अथवा धेरै नै लामो समय अब अथवा तपाईँको धेरै नै महँगो पर्न जाने त्यस्तो चाहिँ छैन, सामान्य उपचारले भइहाल्छ। गभर्मेन्टको पार्टबाट चाहिँ एउटा अब जस्तै अहिले नै नेपालमै भित्री भित्री फैलिएको त छैन, मेबी हुन पनि सक्ला, त्यो हामीले थम्याएरै होला नै भन्न हुन्छ नै भन्न चाहिँ अलिक गाह्रो हुन्छ। अब यसलाई चाहिँ तत्कालमा चाहिँ हामी रिस्क चाहिँ बाहिरबाट आउनेबाटै हो, जसको एउटा परिणाम हामीले हिजो अस्ति भर्खर मात्रै देखिहाल्यौँ। किनभने बाहिर धेरै ठाउँमा छौँ, फर्किने पक्कै पनि नेपाल कहिले न कहिले आउन सकिन्छ। त्यहाँ त्यस्तो केही लाग्यो भनेपछि आउने ठाउँहरूबाटै अलिकति हाम्रो सुरुवात गर्नुपर्ने हुन्छ। अब चाहे बोर्डरमै होला, चाहे फ्लाइटकै माध्यमबाट होला, एयरपोर्टमै राखेर होला, हेल्प डेस्कहरू होला, चाहे स्क्रिनिङ डेस्कहरू राखेर होला, चाहे त्यसले चाहिँ सुरुमै हामीले पत्ता लगाउने। अब जस्तै यहाँ बिरामी जुन हुनुहुन्थ्यो उहाँको सबभन्दा राम्रो काम के गर्नुभयो भन्दा चाहिँ उहाँ कहीँ पनि जानुभएको छैन। उहाँ आउनुभयो, उहाँलाई शङ्का थियो, उहाँको श्रीमतीले एक ठाउँको टिकट काट्नुभयो हस्पिटलको, उहाँ जानुभयो, उहाँबाट डाइरेक्ट मलाई फोन आयो, उहाँ डाइरेक्ट यहाँ आउनुभएको छ। भनेपछि
उहाँ महिला।
उहाँको जुन वीर श्रीमतीले एउटा टिकट काटेर उहाँलाई जुन एउटा हस्पिटल हाम्रो ग्यारेन्टी पठाउनु भयो, उहाँबाट यहाँ आउनुभयो, मलाई कन्ट्याक्ट भयो, म कहाँ आउनुभयो भनेपछि त्यही मान्छेले चारैतिर घुमे भए के हुन्थ्यो, वही मान्छे घर पुगे भए के हुन्थ्यो होइन? भनेपछि उहाँहरूको पाटोबाट पनि त हेर्नु पऱ्यो नि। मेरो मात्रै यो तपाईँको मेरो त्यो हाम्रो मात्रै यो कर्तव्य त होइन नि त, होइन? यदि उहाँ यदि एकदमै संवेदनशील हुनुहुन्थ्यो, उहाँले यो कुरा सोच्नुभयो, आउनुभयो नि त। भनेपछि यो पार्ट चाहिँ के हुन्छ भने हेल्थ प्रोफेसनलको मात्रै नभएर एज अ इन्डिभिजुअल, एउटा सामान्य इन्डिभिजुअलले पनि केही शङ्का लाग्यो भने चाहिँ आफ्नो तर्फबाट पनि अहिले एउटा इनिसिएटिभ लिनु पऱ्यो है। र त्यस चाहिँ त्यो पार्टलाई त्यही लागेर हामी कहाँ आइसके हामीले केही गर्ने हो, म कहाँ आउँदै आएन म केही गर्दिनँ नि, होइन? त्यही भएर त्यो बिरामीहरूलाई पनि जस्ट के हो कस्तो अलिअलि जानकारी लिइराख्ने र सँगसँगै त्यही सन्दर्भमा केही आफूलाई लाग्यो भने चाहिँ तुरुन्तै अब जस्तै हेल्पलाइन नम्बर पनि दिएको छ, मन्त्रालयले दिएको छ, त्यस्तै सबै ठाउँमा फोकल पर्सनहरू डेजिग्नेट गरेकै छ, जहाँ पनि जान सक्यो, सरपुछ गर्न सक्यो, अथवा आफू नभए आफू जस्तै अरू मान्छे अथवा आफन्त होला कसैलाई त्यो देखा पऱ्यो भने चाहिँ त्यो सम्बन्धित मान्छेलाई भेटेर त्यसरी अगाडि बढेको राम्रो होला।
यसको अहिलेसम्म औषधि चाहिँ पत्ता लागेको छैन?
नै छ, औषधि छ, एफडिएले अप्रुभ पनि गरिसकेको छ। अब एउटा टेकोभिरिम्याट भन्ने दबाई पाइन्छ, जुन चाहिँ अब यहाँ अहिले उपलब्ध छैन, विदेशहरूतिर हुन थालिसकेको छ। मोस्टली अफ्रिकन कन्ट्रीहरूलाई चाहिँ अमेरिकाले अनुदान पनि दिइरहेको हुन्छ, होइन? अब त्यो दबाई चाहिँ हामीसँग छैन, अब हेरौँ भविष्यमा आउला, होइन? अब त्यो दबाई पनि अब चलाएको जस्तै 4 दिनभित्रै चलायो भने राम्रो रेस्पोन्स, चाँडै ठिक हुन्छ भन्छ, होइन? अब त्यो एउटा प्रमाणितै भइसकेको दबाई पनि छ र भ्याक्सिन पनि छ।
है। दुवै चाहिँ एफडिए अप्रुभ नै छ।
नेपालमा आउन समय लाग्छ?
समय लाग्छ होला है। अब यहाँ प्रोसेस भइरहेछ, त्यो मेरो पाटोमा पर्दैन, जस हाम्रो गभर्मेन्ट लेभलमा कुरा भइरहेछ।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
होइन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।